अपरेसन गर्न पर्ने थियो, 600 सुगर पुगेको थियो, मलाई पित्तमा पथरिया थियो। त्यो सबै मैले जब परमेश्वरलाई विश्वास गरेँ, 600 सुगर पनि कहाँ गयो मलाई थाहा छैन। मेरो मुटुको अपरेसन पनि गर्नु परेन। जब मेरो पथरिया पित्तामा थियो, पानीले जान्थ्यो होला किडनीको भने, मेरो चाहिँ पित्तामा थियो। त्यो पित्ताको पनि परमात्मा परमेश्वरले मुखबाटै बलोटबाट
त्यसरी लडाएको थियो। तर त्यतिखेर मेरो बाबुलाई त्यस्तो गर्दै जाँदाखेरि डिप्रेसनको औषधि उसले एकैचोटिमा 15 दिनको औषधि धेरै थियो, कति 500 एमजीको औषधि त उसको एकपल्टमा 4-5वटा खानु पर्थ्यो भनेदेखि 15 दिनको औषधि एकैचोटि बाबुले खाइदिनु भयो। त्यसरी खाइदिएपछि सुरुमा त मैले होइन कि भने, तर पछि साँच्चै नै खाएको हुनुहुँदो रहेछ। अनि एकछिनमा।
लोकको सृष्टिकर्ता हजुरलाई म मसीह येशूमा धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान टाढैबाट भन्थ्यो भने आज नजिकै म्याम सरकै पासमा छु। सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई म आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी सम्पूर्णलाई म आत्मैबाट एकमुष्टमै धन्यवाद गर्छु। जति पनि केन्द्रमा आउने सर म्याम टाढादेखि जति ठाउँ ठाउँ शाखादेखि आउनुहुने सर म्यामलाई म एकमुष्टमै धन्यवाद र मिलनचोकको शाखाबाट एकदमै धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद गर्छु परमात्मा हजुरले दिनुभएको गवाई। त हिजो म एकदमै दलदलमा थिएँ, रोगमा थिएँ, कष्टमा थिएँ, दुःखमा थिएँ, म हिँड्न सक्दैन थिएँ। एउटा गाडी पल्टिएर मेरो ढाडभन्दा कम्मरभन्दा माथि मेरो ढाड एकदमै हड्डी फुटेर नसा च्यापिएको थियो। त्यो अवस्थामा मैले परमेश्वरलाई चिनेको हो। त मलाई सुताइदिनु पर्थ्यो, उठाइदिनु पर्थ्यो, नुहाइदिनु पर्थ्यो, खुवाइदिनु पर्थ्यो। 3 वर्षसम्म म एउटै थलामा बसेको थिएँ। जुन दिन मेरो पवित्र छोरी र भगवती छोरीले सुसमाचार सुने, मम्मी साँच्चै भन्ने एकदमै ठाउँ रहेछ, तपाईँ जीवित भइदिनु भयो भने हामीलाई हाम्रो आमा उठेर मात्रै बस्दिनु भयो भने हुन्थ्यो मम्मी, तपाईँ हिँड्नु भनेर मेरा छोरीले भने। जब मैले मेरो सुशीला म्याम हजुरकै हातद्वारा मैले गरान पाएको, मैले कसैको हातद्वारा पनि पाएको होइन। त्यो दिन म्याम काठमाडौँ जानुभएको थियो, मलाई बोकेर लगेका थिए मेरा छोराछोरीले। तब गएँ, म्याम हजुर रातै भएर जानुभएको रहेछ। त म्यामले के भएको भन्नुभयो, म सुतिराखेको थिएँ, म्यामले बिर्सिनु भएको थियो कि। त म मेरो छोरीले भने रुँदै, मेरो मम्मीको हड्डी फुटेको छ, सुताइदिनुपर्छ, उठाइदिनुपर्छ, हामीले बेडमै नुहाइदिनुपर्छ भन्दाखेरि आजबाट उठ्न सक्नुहुन्छ, नुहाइदिनु पर्दैन, यो वचन म्यामले दिनुभयो। त्यही दिनदेखि नै म तगडा भएर म आफै नुहाउन सक्ने, म आफै हिँड्न सक्ने परमेश्वरले बनाउनु भयो। त्यहाँबाट फेरि दोहोरिएर म पोखरा आएँ। जब मलाई एउटा गाडीमा पनि सिट पुरै दिएर मलाई एकदमै हलचल नगर्ने गरी यिनको ढाडे अब कहिल्यै पनि हिँड्न सक्दिनन्, त यी मुढो हुन्, तिमीले जहाँ लगे पनि उपचार हुँदैन, यिनको हड्डी फुटेर नसा च्यापेको छ, अब यी प्यारालाइज हुन् भनेर डाक्टरले मलाई भन्नुभएको थियो भने म्याम हजुरको शब्द एकदमै शिरमा मेरो हात पर्यो। त्यो दिनदेखि मेरा नसा हड्डी सबै चलेर आज म गाडीको हुटमा पनि बसेर यहाँ आउन सक्ने, म कञ्चनपुर जान सक्ने, महिमामा जान सक्ने यज्ञको मलाई परमेश्वरले तयारी बनाउनु भयो। मेरो 3टा 4वटा म असाध्यै हतालिन्छु, छिट्टो म दिन होइन लिन आएको हुँ भन्छु, म जहिले आत्तिन्छु। त गवाई यति छ कि शाखामा र ममा। त मेरो मुटुको अपरेसन गर्न पर्ने थियो, 600 सुगर पुगेको थियो, मलाई पित्तमा पथरिया थियो। त्यो सबै मैले जब परमेश्वरलाई विश्वास गरेँ, 600 सुगर पनि कहाँ गयो मलाई थाहा छैन। मेरो मुटुको अपरेसन पनि गर्नु परेन। जब मेरो पथरिया पित्तामा थियो, पानीले जान्थ्यो होला किडनीको भने, मेरो चाहिँ पित्तामा थियो। त्यो पित्ताको पनि परमात्मा परमेश्वरले मुखबाटै बलोटबाट पथरिया फालिदिनु भयो। मसँग अहिले कुनै रोग छैन। मैले 14 वर्ष थाइरोइडको औषधि खाएको थिएँ। त्यो 14 वर्ष खाएको औषधि आज मैले केही खान्न। मेरो परमेश्वरले मलाई एकदमै सित्तैमा भलाचङ्गा राखिदिनु भयो। जब हाम्रो शाखामा मिलनचोक शाखामा परमेश्वरले यस्तो गवाई दिनुभएको छ, त मेरो सर हजुरले हिजो गवाई बताइसक्नुभयो, अघि म्यामले बताउनु भएको थियो। जाँड खाए त छोडेपछि जाँडले लागुन्जेल मात्रै लाग्थ्यो, छोडेपछि भइहाल्थ्यो भन्नुभयो। त्योभन्दा जाँडको पनि पीडा धेरै नै हुने रहेछ। त्यो म्यामलाई पीडा त्यस्तो, मलाई पनि त्यस्तै पीडा थियो कि त सर हजुर आर्मीमा हुनुहुन्थ्यो, 2-4 दिन छुट्टीमा घर आउँदाखेरि आएको दिन अँधेरो भयो भने ठिकै थियो, भोलिपल्टदेखि हामीले सरलाई घरमा भेट्दैनथ्यौँ। फोन गर्ने, बोलाउने, जाँड अनि तास कहाँ जो छ त्यहीँ पुग्नुहुन्थ्यो। तर आज सर के गर्नुहुन्छ, कहाँ वचन छ, कहाँ गवाई भएको छ, कहाँ महिमा भएको छ, मलाई भन्दा छिटो परमेश्वरले सर हजुरलाई पुर्याउनुहुन्छ। जब हिजोकै गवाइ पहिला भन्छु अनि म अरू गवाइ थोरै थोरै टाइम लिएर आज मैले गवाइ बताउने छु। नआत्तिकन परमात्मा तपाईँले दिनुभएको गवाइ खुद तपाईँ स्वयं मेरो मुखबाट बोल्नुहुनेछ। जब यो आदर सम्मान बिउको, तब अस्ति म पोखरा छिट्टै आउन मन लाग्यो, अस्ति आएर गएको थियौँ, फेरि पनि एकदमै अहिले फुर्सद छ वचनको लागि, जहाँ हामीलाई वचन कमी छ त सर म नै सल्लाह गरेर हिजो हामी चारजना आयौँ। जब चारजना आउँदै गर्दाखेरि ओखलढुङ्गाबाट फोन गर्नुभयो, मैले त नगरपालिकामा जागिरको फर्म भरेको छु म्याम, आज मेरो इन्टरभ्यू छ, म जाँदैछु, त जानुहोस् ढुक्क भएर, तपाईँको नाम निस्किसक्यो म्याम, हजुरले यही शब्द दिनुहुन्छ, म अरू जान्दिनँ, म पनि यही दिन्छु, त परमात्मा मलाई यो गवाई दिनुहोस् है भनेको बेलुका महिमा सकेपछि म्याम हजुर मेरो त पालिकामा नाम निस्क्यो भन्नुभयो, ओखलढुङ्गाबाट फोन गर्नुभयो, पितालाई धन्यवाद भने। जब अनि हामीसँगै आउने रविन्द्र राई सर हुनुहुन्छ, उहाँको मेन पावरको काम वर्षौँदेखि उहाँको काम बिग्रेको रहेछ, अहिलेसम्म काम नबन्नु, कति अरू त धेरै काम बने, त्यो चाहिँ काम कतिचोटि पनि नबन्नु भएको रहेछ। जब हिजो आधार छुट्टाएर आउनुभयो अनि हामी आधार सम्मान बिउ भन्छौँ त, अनि त्यो बिउ आधार ल्याएर म्यामको हातमा बुझाउनु भयो। अनि हाम्रै सन्तोष सर यहाँ आउनुभएको छ हामीसँगै, त उहाँले पनि छोरीको आधार छुट्याउनु भएको रहेछ। जब त्यो आधार सम्मान ल्याएर म्यामको हातमा दिनुभयो दुवैजना सर हजुरले, तब सन्तोष सर हजुर त यहीँ हुनुहुन्छ, त उहाँको पनि छोरीको दाईको छोरीको अस्ट्रेलियाको भिसा झरेछ हिजै सरले त्यो आधार सम्मान म्यामको हातमा दिने बित्तिकै। तर रविन्द्र सर चाहिँ आज बिहानै जानुभयो उहाँको मेन पावरको काम भएर। त उहाँको चाहिँ के गर्नुभयो, कति वर्षसम्म पनि नलागेको काम जब उहाँ म्यामको हातमा आदर सम्मान दिएर म्याम हजुर मेरो कामै बनेको छैन भनेपछि म्याम हजुरले भन्नुभएको थियो आजै गवाई पाउनुहुन्छ भइसक्नुभयो भन्नुभएको थियो। जब हामी घरबाट भवनमा यहाँ आइ नपुगिकन उहाँको के भयो त, उहाँबाट दिदीले फोन गर्नुभयो हाम्रो रोकिएका कामहरू सबै आज भयो। त कसले गरिदिनु भयो? परमेश्वरले गरिदिनु भयो यो आदर सम्मान। जब अस्ति रातिमा पोखरा आउने भनेपछि मैले यो गवाई बताउनै पर्छ, म पोखरा आउन लागेको राति नैदेखि म पोखरा आउन नसक्ने अवस्थामा पुगेँ। मेरो सास त घ्यार घ्यार भएको छ, एकदमै खोकी लागेको छ। अब नानुले भने मम्मी गाडी क्यान्सल गरिदिन्छु, तपाईँ पोखरा नजानु, म मरे पनि पोखरामै मर्छु, तर म पोखरा नगई छोड्दिनँ छोरी, म पोखरा जान्छु। जब म पोखरा आउन भनेर आएँ मैले, अनि यो आदर सम्मानमा म आफैलाई प्र्याक्टिकल गर्छु। आदर सम्मान बिउ भनेको परमेश्वरले धेरै गर भन्नुभएको छैन, अनि सर म्यामले नि गर्नु हामीलाई नै ल्याउनु भन्नुभएको छैन। तर हामीले आदर सम्मान गर्छौँ अनि हामीले नै खायौँ भने के काम होला र हजुर? हुँदै हुँदैन, रोप्नु त परिहाल्छ। जब अनि मैले सुती सुती नै आधार छुट्याएँ, पिता मेरो सास दिनु, मैले राति म्याम हजुरलाई फोन गर्दिनँ, मलाई यही आधार सम्मानबाट जीवित बनाउनु पिता, म भोलि पोखरा जानै पर्छ भनेर मैले आधार छुट्याएँ। सुती सुती आमिन भनेको म हिजो बेलुका बिहान पोखरा आउन सक्ने योग्यको मेरो परमेश्वरले त्यही आधार त्यही सम्मानले मलाई यहाँसम्म आउन सक्ने योग्यको बनाउनु भयो। जति पनि मिलानचोक शाखामा बोकेर ल्याउनु भएको छ, नारायणघाटको एकजना बाबु बाइकमा चारजनाले बाँधेर लिएर आउनुभएको बाबु एक घन्टामै बाबु ठम्ती हिँडेर अहिले नारायणघाटमा उहाँहरूको आफ्नो परिवार मात्रै महिमा गर्नुभएको छ। जब 10 वर्ष भएको रहेछ बिहे गरेको, त्यो चाहिँ मेरै बहिनी हो, ओखलढुङ्गामा भदाइनी पर्नुहुन्छ। उहाँहरूको सबै टिचर हुनुहुन्छ, तर उहाँहरूको घरमा सबै परिवार शिक्षित हुनुहुन्छ, तर सम्पत्ति ओढ्नु ओछाउनु थियो, तर उहाँमा सन्तान थिएन। हामीलाई सन्तान हुँदैन रे, जहाँ गए पनि ओम हस्पिटलले नै तपाईँको जतिपल्ट चेक गरे पनि जे राखे पनि बच्चा हुँदैन, तपाईँ आमा बन्न सक्नुहुन्न भन्नुभएको थियो। बिहे गरेको 10 वर्ष भएको थियो। त उहाँहरूले मलाई देख्नुभयो, हाम्रो दिदी त्यस्तो मरेको मान्छे, भिनाजु त्यस्तो गवाई छ, विश्वास गरेर हेरौँ दिदीले चङ्गाइदिनुहुन्छ त आउनुभयो, चङ्गाइ गरिदिएको। तब आज 4 किलोको नानी छोरी जन्मिनु भयो। अस्ति म यहीँ पोखरा आएको बेला भन्नुभएको थियो छोरी जन्मियो दिदी सावित्राको, त परमेश्वरले त्यसरी बच्चा दिनुभएको छ। एकजना नानु लुकी लुकी जुट्नु हुँदो रहेछ, कहीँ गए पनि बच्चा हुँदैन, अब तपाईँको पाठे घरै कोल्टो छ, तपाईँ आमा बन्नै सक्नुहुन्न भन्नुभएको रहेछ। जब लुकी लुकी आउनुभएको रहेछ, त्यहाँ गयो भने हुन्छ भने लुकी लुकी आउनु हुँदो रहेछ, घर परिवारलाई कसैलाई थाहा नपाएर। अनि एक दिन भन्नुभयो मलाई बच्चा चाहिएर सन्तान चाहिएर आएको छु म्याम हजुर, मेरो पाठे घर नै कोल्टो छ अरे, अब मेरो बच्चा हुँदैन भन्नुभयो। परमेश्वरले सृष्टि गरेको भइसक्यो तपाईँको बच्चा भनेको आज 9 हप्ता भयो अरे, उहाँ पनि आमा बनिसक्नुभयो। यस्तो परमेश्वरले काम गर्नुभएको छ। जुम्लाए बच्चा दिनुभएको छ। जब हिजो बाटोमा आउँदै फोन गर्नुभएको थियो दुईजनाले, हामी इन्टरभ्यूमा जाँदैछौँ म्याम हजुर के गर्ने होला, पास भइसक्नुभयो, आधी बाटै नआइपुगिकन लिडरै हुनुहुन्छ लक्ष्मी, त उहाँको अमेरिकाको लागि इन्टरभ्यू पास भयो होइन। सबैजना, एकजना नानु छोरी भर्खरको हुनुहुन्थ्यो, त्यो 17-18 वर्षको नानुलाई क्यान्सर भएको रहेछ। जब महिमामा जुट्नुभयो क्यान्सर ठिक भयो, त अहिले नानु अमेरिकामा गएर मजाले यहीँ आएर म्यामसँग सँगै लिएर सबै थोक गरेर जानुभयो। अमेरिकामा गएर मजाले महिमामा पनि जुट्नुहुन्छ विपनहरूसँग, त उहाँले काम पनि गर्नुहुन्छ, पढ्नु पनि हुन्छ। फेरि अमेरिकामा गएपछि तिमीले आँखा देख्दैनौ भन्नुभएछ डाक्टरले। त परमेश्वरलाई भन्नुभएछ, पिता मैले आँखा देखेर अनि मैले गाडीको लाइसेन्स पनि निकाल्नुपर्छ है यो अमेरिकामा पनि आएर भन्नुभएछ। अनि फोन गर्नुभयो, म्याम मेरो आँखा अलिक कमजोरी छ भन्नुभयो। हजुरलाई सित्तैमा कसले गाडी सिकाइदिँदैछ नानु भनेको नभन्दै भोलिपल्ट एकजना नेपाली दाइले तिमीलाई अलिक कमजोरी रहेछौ अब गाडी सिका भन्नुभयो। पर्सिपल्ट जाँदाखेरि सबैको भन्दा राम्रो नम्बर उहाँकै आयो। क्यान्सर पनि ठिक गरिदिनु भयो, हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाइदिनु भयो, हात भाँचिएर आउनुहुन्छ। अनि मैले आफ्नै गवाईलाई याद गर्छु, पिता मेरो पनि हड्डी जोडिदिनु भयो भने उहाँको पनि जोडिसक्नुभयो भनेपछि सबैले कसैले जुम्लाए पाउनुहुन्छ, कसैले बाहिर त त्यो गेटबाट भित्र छिर्नुहुन्छ अनि भन्नुहुन्छ मेरो भिसै लागेन, हजुरहरूको त भिसा लागिसक्यो। जब म केही जान्दिनँ, जब म्यामले म्याम मलाई गाह्रो भएको छ भन्छु, भएको छैन, आज सन्चो भइसक्यो, ठिक भइसक्यो, त मैले गरेको होइन परमेश्वरले गरेको भन्नुहुन्छ म्यामले। मैले पनि त्यही भन्छु, आज हाम्रो शाखामा बच्चा नहुनेलाई बच्चा दिनुभएको छ, बाहिर जान नमिल्नेलाई बाहिर जाने मिलाइदिनु भएको छ। एकजनालाई चाहिँ यहाँ हेटौँडादेखि पुलिसले समातेर उहाँ गएर लिएर आउनुभएको रहेछ चोरी कान्न लाएर। अनि म्याम हजुर चोरको कान्नमा हामी पऱ्यौँ, तर मैले चोरेकै छैन, मलाई फसाइदिनु भयो भन्नुभयो। हजुरलाई फसाइदिएको भएदेखि बाबु निर्दोष हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई न्यायमा ल्याइसक्नुभयो, छुटकारा भएर आउनुहुन्छ है भनेको त आमिन भन्न नपाइकन म्याम मेरो त मुद्दा फैसला भएछ, म त छुटकारा भएर आइसकेँ। त परमेश्वरले यसरी काम गर्नुहुन्छ। जसरी म्याम हजुरले निर्दोष पाराले सानो नानी नभनिकन यति सानो बच्चालाई छोडेर तपाईँ हामीलाई प्रेम गरेर हिँड्नुभयो, आफ्नो बालबच्चालाई पछाडि राखेर जहिल्यै तपाईँ हामीलाई माया गरेर हिँड्नुभयो। अनि हामीले पनि आउने जनलाई त्यस्तै माया गऱ्यौँ। म्यामकै जसरी वचन त गर्न हामीले सक्दैनौँ र पनि म्यामले भनेका शब्दहरूलाई याद गरेर परमेश्वर तपाईँले गर्नुभएको है भन्दाखेरि त आज सबैलाई काम गर्नु हुँदो रहेछ नि त परमेश्वरले हजुर गर्नुहुने रहेनछ। र आज मेरो घर परिवार मलाई सबैलाई परमेश्वरले उच्च बनाउनु भयो भने मान्छेले कहिल्यै पनि तुच्छ बनाउन सक्नुहुन्न। त्यही भएर तपाईँ हामीले के गर्ने होला, यो बिउ के गर्ने होला, नै आदर सम्मान जस्तो ठुलो त केही होइन रहेछ हजुर। जब आदर सम्मान छुट्याउँछौँ अनि कहाँ लाने होला, कता लाने होला, खानुहुन्छ होला, नै त्यो होइन। परमात्मा मैले गरेको आदर सम्मान हजुरले स्वीकारिसक्नुभयो भन्दै भर्याङबाट भुइँमा झर्न नपाइकन सन्त सर उठेर सबैलाई नमस्कार गरिदिनु त एकचोटि। उहाँले आफै खुद आदर बुझाएर भुइँमा झर्न पाउनु भएको छैन, गवाई पाउनुभयो। त आदर सम्मानले म्यामको हातबाट बुझाएर हामी भुइँमा आउन पाएका छैनौँ, परमेश्वरले आज यस्तो गरी छुटकारा दिनुभयो। जब एकजनाले जापानमा हुनुहुन्थ्यो, मलाई भिसा थप्न पनि मिल्दैन, म अब नेपाल फर्केर आउन पर्छ अरे, पर्दैन हजुरको पुरा भइसक्यो बाबु, त परेन आउनु। उहाँको 5 वर्षको लागि भिसा थप्थ्यो होइन, जापानमा थपिदिनु भयो। तब फेरि अस्ट्रेलियाबाट मेरो आज जसरी भए पनि म निक्लिनु पर्ने भयो म्याम, आज भएन भने भोलि म फर्किनुपर्छ म्याम, होइन हजुरको भिसा फेरि लागिसक्यो। त हाम्रै दिपक खड्का सर हजुर हुनुहुन्छ, उहाँको छोरी, त उहाँको फेरि 4 वर्षको भिसा के गरिदिनु भयो, थपिदिनु भयो। त बाबा पुरै प्यारालाइज हुनुहुन्थ्यो, पाइल्सले क्यान्सर भइसक्नु भएको थियो, त्यो पनि अहिले पुरै मुख नचाउनुहुन्थ्यो। तर यस्तो भन्नुभएको थियो, एकचोटि मात्रै मलाई सुशीला म्यामको पासमा लगिदिनु म्याम, मलाई अरू केही पनि चाहिँदैन भन्नुभएको थियो। त्यो दिन आउनुभयो, म्याम हजुरले चङ्गै गरिदिनु भयो। त्यहाँदेखिदेखि अहिले पुरै शाखा शाखामा कुद्नुहुन्छ गाडी बोकेर। किन त परमेश्वरले सबैलाई भला र चङ्गा राख्नुभएको छ। त्यही भएर हामी पनि डराउनुहुन्न। हाम्रो पनि शाखामा असाध्यै जन बढ्नु भएको छ, गवाई त्यस्तै छ। बाहिर जानलाई मेन पावर पनि किन यस्तो हुन्थ्यो र त्योभन्दा धेरै छ, त्यति धेरै हुनुहुन्छ। दुईवटा किडनी छैन तपाईँलाई अब भन्नुभएको थियो, अहिले दुईटै किडनी तयारी परमेश्वरले गरिदिनु भएको छ। एकजना सिन्धुलीको हुनुहुन्छ, त पहिलो बच्चा हेपाटाइटिस भएर जन्माउनु भएको रहेछ। जब बच्चा चाहिँ आइसियुमा राखेको, बच्चाको चाहिँ बाँचेको थिएन, आमालाई बचाउनको लागि बच्चा जीवित छ भन्दै राख्नु भएको रहेछ। जब मिलनचोकमा आउनुभयो अनि बच्चा पनि जीवित छ, आमालाई पनि हेपाटाइटिस छैन भनेर पठाएको। हस्पिटलमा पुग्दा बच्चालाई दुध लिएर आउनु, बच्चाले दुध खोज्यो भन्नुभएछ। त योभन्दा 15 महिना अगाडिको कुरा हो। जब अनि उहाँहरूले श्रीमान श्रीमतीले सल्लाह गर्नुभएछ, यो बच्चा अलिक थिग्रिएको छैन, अब हामी एउटा बच्चा अर्को जन्माएर हेर्ने परमेश्वर कस्तो हुनुहुँदो रहेछ, अब अनि गर्ने है बुढी, विश्वास गर्ने नगर्ने चाहिँ अब एउटा बच्चा जन्माएर मात्रै विश्वास गर्ने भनेर उहाँहरूले के गर्नुभएछ, कसैलाई पनि नभनिकन 9 महिनासम्म गुपचुपमा राखेर एउटा औषधि खान नै जानु भएन। खुद आफू हेपाटाइटिस भएको मान्छेलाई चेकअप गर्न पनि जानु भएन। त अस्ति म यहाँ पोखरा आउने दिन, हामी आइतबार पोखरा आएको, त एक हप्ता भयो हिजो। जब उहाँले 9 महिनासम्म कसैलाई भन्नु भएन, त्यो नम्बर कहाँबाट थिच्यो, उहाँलाई व्यथा लागेको रहेछ। त उहाँ फोन पुग्यो चकमकेमा, सिन्धुली चकमकेमा। त म्याम हजुर कति काम थियो र फोन गर्नुभयो, मलाई असाध्यै पेट दुखेको थियो भन्नुभयो। ए मैले अन्तै उहाँको नम्बर भनेर गरेको थिइनँ, मिस्टेक नम्बर भएछ भनी। त उहाँले त्यही दिन व्यथा लागेर नर्मल छोरा पाएर 3 किलोको छोरा छ अरे, यो मेरो गवाही बताइदिनु दिदी। त मैले 3 किलोको छोरा पाएँ, पहिला मलाई हेपाटाइटिस छ भनेको थियो, पहिलाको बच्चा अपाङ्ग हुन्छ भनेको थियो। आज हामीले एउटा ट्याब्लेट नखाइकन फेरि पनि आज उहाँको बच्चा हिजो एक हप्ता, आज 9 दिनको बच्चा हुनुभयो, छोरो पाउनुभएको छ चकमके सिन्धुलीमा। यस्तो काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि म आफै खुद जीवित छु, मलाई सबैले फ्याल्नु भएको थियो, तपाईँ हिँड्न सक्नुहुन्न, म घडी हेरेर पानी खान्थेँ, मेरा बच्चा कतिखेर स्कुलबाट आउँछन् र मलाई एक गिलास पानी दिन्छन् भनेर म त्यसरी पानी खान्थेँ भने आज म जहाँसुकै जान सक्छु, मेरो हड्डी नसा मुटु सबै परमेश्वरले तयार गर्नुभयो र मिलनचोक शाखामा पनि हरलाई परमेश्वरले काम गर्नुभयो। त आज हामी दिनभन्दा पनि लिन आएका छौँ हजुर। जति पनि मेरो गवाही अनि हाम्रो मिलनचोक शाखाको गवाहीले हजुरहरू सबैलाई दबाई होस् र हजुरहरूको गवाहीले त मलाई पहिल्यै दबाई भइसकेको छ भन्दै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा कुन शब्दले हजुरलाई धन्यवाद दिउँ परमात्मा, आज यति खुसी यति आनन्द दिनुभएको छ परमात्मा, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा पिता आज हामी सबैलाई यति उद्धार यति सुधार गरेर आज हिजो लडेका थियौँ, लत्रेका थियौँ, हामी कुलतमा फसेका थियौँ, हामी रोगले लडेका थियौँ। आज हाम्रो परमात्माले हाम्रो सर म्याम हजुरलाई यति ठुलो, हामीलाई यति ठुलो उद्धार गर्नलाई आज जगतमा आज हामीलाई हाम्रो ईश्वरले हाम्रो सर म्यामलाई हामीलाई यो जगतमा ईश्वरको रूपमा हामीलाई दिनुभयो, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा पिता आज हामीले टाढैबाट हाम्रो सर म्याम हजुरलाई नम्र नमन व्यक्त गर्थ्यौँ भने आज नजिकबाट नम्र नमन व्यक्त गर्न पाउँदा एकदम अन्तरात्मादेखि नै खुसी छु। परमात्मा हाम्रो सर म्याम सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई एकदम मेरो अन्तरात्मादेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु र उहाँको सम्पूर्ण परिवारलाई पनि एकदम मेरो अन्तरात्मादेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु। परमात्मा पिता जति पनि हजुरका सन्तानहरू आज वाद्यवादनमा रहनुहुने सर म्याम सर हजुरहरूमा पनि एकदम नम्र नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज हामी एकदम हाम्रो केन्द्रमा आएका छौँ होइन, हाम्रो केन्द्रको लिडर हाम्रो वाद्यवादनमा सरहरूलाई पनि एकदम नम्र नमन व्यक्त गर्न चाहन्छु। परमात्मा कोही कोही बेला हामीलाई दोस्रोवालाले होइन बोल्नलाई अलिक त्यसले रोकावट गर्न खोज्छ, तर हामीले डराउनु हुँदैन, किनकि हाम्रो पासमा हाम्रो ईश्वर हुनुहुन्छ। त्यसैले यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरेर हाम्रो इटरी शाखामा पनि हामी सबैलाई लत्रेकालाई एकदम उठाउनु हुने हाम्रो अगुवा मिना म्याम हजुर, सरिता म्याम हजुरलाई पनि एकदम अन्तरात्मादेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु। र जति पनि एकदम शाखा प्रमुख, उपप्रमुख, लिडर जनहरूमा पनि एकदम मेरो अन्तरात्मादेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने मेरो गोमा म्यामलाई पनि अन्तरात्मादेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु। परमात्मा पिता आज हामीलाई एकदम सबैलाई एकदम सञ्चालक गरेर उत्साहित गराउनु हुने म्याम हजुरलाई पनि अन्तरात्मादेखि नम्र नमन व्यक्त गर्न चाहन्छु। परमात्मा पिता ईश्वर चिन्नु त हामी सबैको सबैभन्दा ठुलो गवाही नै हाम्रो ईश्वर चिन्नु हो। हामीले ईश्वर चिन्न पाएको थिएनौँ भने आज यसरी यहाँ आएर गवाही बताउन सक्ने थिएनौँ हजुर। त्यसैले आज ईश्वरलाई चिन्नु नि हामी सबैको लागि ठुलो गवाही हो। त्यसैले परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हिजोको दिनमा म पनि धेरै दलदलमा परेको थिएँ, एकदम लडेको थिएँ, लत्रेको थिएँ, किनकि मैले ईश्वर चिनेँ मेरो बाबुको कारणले, किनकि बाबुको कारणले ईश्वर चिनेँ। मेरो बाबु हिजोको दिनमा एकदम मेरो बाबुलाई दोस्रो वालाले पहिले एकदम उसमा लग्यो, कुलतमा लग्यो, त्यसमा पनि परमात्मा पिता त्यसले एकदम कुलतमा लगेर मेरो बाबुलाई एकदम यो कुल हो भनेर एकदम काम्ने झाम्ने त्यस्तो ल्याइदियो। मैले धेरै डक्टर धामी धेरै गरेँ। डक्टरलाई देखाउँदाखेरि डिप्रेसन भनौँ, डिप्रेसनको औषधि डक्टरले डिप्रेसनको औषधि दिन्थ्यो, डक्टरले त्यसो गर्थ्यो भनेदेखि धामीहरूले यो त कुल हो भनेर धेरै ठाउँमा लगेँ। मैले बोका पनि दिएँ हजुर, एकदम घन्टी चम्मर दियो, सुनको दियो, चाँदीको दियो भने मैले जे जे भन्थेँ त्यही त्यही दिँदै जान्थेँ। तर मेरो बाबु जति दिँदै जान्थे त्यसले त्यति मसँग लुट्दै गयो, लुट्दै गयो। तर मैले दिँदै गएँ। परमात्मा हामी धेरै त्यतिखेर अन्धकारमा थिएँ, म धेरै दुःखमा थिएँ। मेरो घरमा कहिले शान्ति भन्ने थिएन, किनकि बाबुलाई धेरै त्यसरी लडाएको थियो। त त्यतिखेर मेरो बाबुलाई त्यस्तो गर्दै जाँदाखेरि डिप्रेसनको औषधि उसले एकैचोटिमा 15 दिनको औषधि धेरै थियो, कति 500 एमजीको औषधि त उसको एकपल्टमा 4-5वटा खानु पर्थ्यो भनेदेखि 15 दिनको औषधि एकैचोटि बाबुले खाइदिनु भयो। त्यसरी खाइदिएपछि सुरुमा त मैले होइन कि भने, तर पछि साँच्चै नै खाएको हुनुहुँदो रहेछ। अनि एकछिनमा त बाबु बिहोस हुनुभयो। बिहोस भएपछि हस्पिटल लग्यौँ। हस्पिटल लगेपछि आइसुमा राख्नुभयो। आइसुमा राखेपछि उसको होसै 3 दिनसम्म होस आएन। मलाई सुसमाचार सुनाउने मेरो बहिनीलाई पनि अन्तरात्मादेखि नम्र नमन व्यक्त गर्न चाहन्छु। परमात्मा पिता मेरो बहिनीले भन्नुभयो, त्यतिखेर मैले ईश्वर चिनेको थिइनँ, मलाई सच्चाइ भन्ने पनि थाहा थिएन। मेरो बहिनी भागी भागी लुकी लुकी बेलबारी शाखामा जानुहुँदो रहेछ। उहाँले मेरो श्रीमानले भन्नुहुन्थ्यो, तेरो बहिनी कुन ठाउँमा जान्छ, तेरो चाहिँ धेरै घमण्डी हुनुहुन्छ, भोलि तेरो बहिनीलाई निकालिदिनु होला, तेरो बहिनीलाई सम्झा भन्नुहुन्थ्यो। तर मलाई के हो भन्ने थाहा थिएन। ए जेसुकै गरोस् उसको जिन्दगी राम्रो हुन्छ भने जहाँसुकै जाओस् छोडिदिनु भन्थेँ म। तर बहिनीले मलाई त्यतिखेर भन्न त पछि भन्नुभयो, उसले गएर भन्नुभयो, दिदी मलाई बिउ दिनु, म बिउ छुटाउँछु भनेर बहिनी आइसुमा जाँदाखेरि बहिनीले लगेर बिउ छुटाएर बाबुलाई भित्रै आइसुमै चङ्गाइदिनु भएछ। चङ्गाइदिएपछि 3 दिनसम्म मेरो बाबुले आँखा पनि नहेरेको। 3 दिनको दिनमा उसले मेरो बहिनीले चङ्गाइदिएपछि त बाबुले आन्टी भनेर आँखा हेर्ने योग्यको ईश्वरले बनाउनु भयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। भन्नुभएको थियो डाक्टरले, आज पनि नानीले आँखा हेरेन भने भेन्टिलेटरमा राख्नुपर्छ, नानीको एकदम स्थिति कमजोर छ, नानीलाई त्यस भन्न सकिँदैन भनेर धेरै मन कमजोर बनाउनु भएको थियो। तर परमात्मा ईश्वरले त्यतिखेर पनि चुन्नु त भएको रहेछ, तर हामीले नचिनेको रहेछ। हामीले ईश्वरलाई चिन्नलाई धेरै ढिलो गर्दा रहेछौँ। परमात्मा त्यति हुँदा पनि हामी मनुष्य कति मूर्ख छौँ, त्यस्तो हुँदा पनि मेरो बाबुलाई त्यस्तो हुँदा पनि म ए यो त कस्तो राम्रो ठाउँ रहेछ भन्न त भने। एक दिन गएँ, गएर देखेपछि हाम्रो प्रकाश सरले भन्नुभयो राम्रो हुन्छ, ग्रहण गर्नुहुन्छ भन्दाखेरि।